भजनसंग्रह १४३। सङ्कष्टमा प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्। दयाको लागि मैले गरेको पुकारा सुनिदिनुहोस्। तपाईँको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता दिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईँको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्छन्, त्यसले मलाई जमिनमा लडाएर कुल्चन्छ। धेरै अघि मरिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य पार्दछ। यसकारण मेरो आत्मा मभित्र शिथिल हुन्छ र मेरो हृदय मभित्र नै त्रसित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईँका सबै कार्यहरूमा मनन गर्दछु अनि तपाईँका हातले गरेका काममाथि विचार गर्दछु। म मेरा हात तपाईँतिर पसार्दछु, बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई छिटो जवाफ दिनुहोस्, मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत लोकमा पर्नेहरू झैँ हुनेछु। कालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु। तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई विषदबाट मुक्त गरिदिनुहोस्। तपाईँको अचुक कृपामा मेरा शत्रुहरूलाई सर्वनाश पार्नुहोस् र मेरा सबै शत्रुहरूलाई नाश गरिदिनुहोस्, किनकि म तपाईँको दास हुँ। आमेन।